धेरै लामो समयपछि मैले आफ्नो भ्लग ल्याएको छु तपाईँहरूको माझमा। मैले विभिन्न घोराइदेखि करिब यहाँसम्म आउनलाई मलाई लाग्यो होला एक घन्टाको जुन समय लागेको छ। यो समयमा घोराइदेखि यहाँसम्म आउँदा बिचमा भएका के कस्ता कुराहरू मैले देखेँ त ती कुराहरू तपाईँहरूलाई सामान्य देखाउने चाहिँ मेरो प्रयत्न चाहिँ गरेको छु। त्यो किसिमको प्रयास चाहिँ मेरो रहेको छ। आज म खास गरिकन तपाईँहरूलाई यो धिमधिमे टावर भनेर भन्छ, यो कहाँ छ त म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यो टावरहरू बन्यो, टावर हेर्नलाई होइन कि टावरमा चढेर कस्ता दृश्यहरू कहाँ कहाँका दृश्यहरू हेर्न सकिन्छ भन्ने कुराहरू पनि म तपाईँलाई ती ठाउँहरूको बारेमा म पनि देखाउने कोसिस गर्छु। के कहाँ के कुरो देखिँदो रहेछ, कुन ठाउँहरू हेर्न मिल्दो रहेछ, ती सबै कुराहरू म तपाईँहरूलाई देखाउने चाहिँ कोसिस गर्छु। अहिले म ठ्याक्क पुरुङमा छु, राम्रो हावा होइन त्यस्तो लाग्ने ठाउँ हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ किराहरू कराउँदैछन् होइन। अब म चाहिँ फेरि यहाँको यो दृश्य तपाईँहरूलाई देखाइसकेपछि यहाँको चाहिँ वस्तुस्थितिका बारेमा जानकारी गराइसकेपछि म अगाडि बढ्न चाहन्छु। तपाईँहरूले कतै मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने त्यहाँ मुनितिर सब्सक्राइब भनेर लेखेको छ नि त हजुर, रातो अक्षरले, त्यहीँनिर गएर यसो दाबिदिनुहोस्। अनि त्यसमा अल भन्नेमा चाहिँ गरिदिँदाखेरि भइहाल्छ नि है हजुर। त्यति कुरो चाहिँ हजुरले गरिदिइराख्नु नि, हुन्न? म चाहिँ अगाडि के कुरोहरू देखिन्छ म तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्छु। कस्तो छ, एकदम हावा लागिरहेको छ, तपाईँले देख्नु भयो होला होइन। यस्तो हावाहरूले चाहिँ एकदम कपडा उडाएको छ मेरो, कपडा चाहिँ यस्तो गराइराखेको छ, एकदमै चाहिँ हावा लाग्छ, सधैँ जस्तो चाहिँ यहाँ हावा लाग्ने गर्छ। सबै कुराहरू म तपाईँलाई फेरि देखाउने कोसिस गर्छु ल। के छ, सब्सक्राइब गरिदिनु न ल, अनि यसो हेरिदिनुहोस्, कमेन्टहरू पनि गरिदिनु न के के भएको छ भनेर है। म अगाडि बढाउँ त ल है त हजुर, ल अगाडि बढेँ म। अब यो ठाउँ मैले अलिकति देखाउँछु ल, तपाईँहरूलाई देखाउँछु। यो पुरुङको भाग हो जहाँ पुरुङ भनेर भन्छ। अनि यो देखियो कालो चाहिँ बादल लागिराखेको ठाउँ तपाईँहरूले देखिरहनु भयो होला। यसलाई भन्छ मौवा लेक भनेर भन्छ, मौवा लेक भनेर भन्छ। चुनढुङ्गा लिने ठाउँ हो यो। यो भागतिर देखिन्छ। यो एरिया स्युजा को क्षेत्र पर्छ भनेपछि अब यो म जाने भनेको यही बाटो भएर म जाने गर्छु। करिब करिब आज मैले तपाईँहरूको बिचमा यात्रा चाहिँ मैले गरेको चाहिँ यहाँसम्म एक घन्टाको चाहिँ मैले यात्रा गरिसकेको छु मेरो दाजुभाइ दिदीबहिनीहरू है। मैले चाहिँ अब तपाईँलाई खासमा यी ठाउँहरू देखाउन खोजिराखेको पनि छु कि, त्यस कारणले गर्दाखेरि यो हाम्रो गाउँले परिवेशका कुराहरू पनि तपाईँलाई म देखाउन खोजिराखेको छु। सबै कुराहरू भएसम्मको मैले देखेसम्म कुराहरू म तपाईँलाई देखाउँछु। हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, त्यति कन्जुसिया चाहिँ नगर्नु होला भन्दै म अगाडि बढ्न चाहेँ है त। म अहिले जहाँ तपाईँहरूलाई देखाइराखेको छु यो ठाउँ यही नजिकमा पर्छ। त्यो ठाउँमा चाहिँ म तपाईँहरूलाई लिएर जान्छु जहाँ टावर छ। उक्त टावरबाट दाङका विभिन्न ठाउँहरू हेर्न सकिने भनेर भनिएको छ। म तपाईँहरूलाई देखाउने कोसिस गर्छु, सँगै रहनुहोस् है त। अगाडि बढाउँ त, हामी अगाडि बढाउँ फेरि है त हजुर, हामी अगाडि बढाउँ फेरि। घुम्छु मै बजारमा ए हजुर, घर हाम्रो पोखरा। अब हेर्नुहोस् हजुर, अब निकै यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो अवस्था छ, एकदमै हुस्सु लागेको छ, कुहिरो छ भनौँ न, यस्तो अवस्था छ, सुनसान छ है। म एक्लै छु यो ठाउँमा। हुरी हावा र बादलको प्रतिस्पर्धा यहाँ देख्न सकिन्छ। यस्तो अवस्था छ हेर्नुहोस् त, यहाँ त झन् यस्तो भए पो छ त, यहाँ त यस्तो छ। म तपाईँहरूलाई अझै भ्यू टावरको नजिकमा लिएर जान्छु। म तपाईँहरूलाई मेरो प्रयास भ्यू टावर देखाउने छ तपाईँहरूलाई, दाङका विभिन्न ठाउँहरू अथवा चाहिँ यहाँका मनोरम दृश्यहरू हेर्न सकिने भनेर बनाइएको भ्यू टावरमा वास्तवमा आज देख्न सकिएला जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्नुहुन्छ भने आज सारा ठाउँ तपाईँ देखिरहनु भएको छ, हुस्सु मात्रै छ, यस्तो हुस्सुमा चाहिँ हेर्नुहोस् त आज सम्भव छैन। त्यसैले गर्दा म तपाईँलाई त्यो ठाउँमा लिएर जान्छु। यो भागमा चाहिँ मौसम सफा छ, यहाँको अवस्था चाहिँ यस्तो छ। त्यस कारणले गर्दा सँगै रहनुहोला, कतै नजानुहोला। सब्सक्राइब गर्नुभएको छैन भने मुनितिर यसो रातो लेखा छ नि त हजुर, त्यता यसो ठ्याक्क यसो दाब्नुहोस् नि, हुन्छ। हवस्, हामी अगाडि बढौँ है त। यति भन्दै फेरि म अगाडि बढ्न चाहन्छु। यिनी ठाउँहरू अप्ठ्यारा बाटाहरू छन्, म तपाईँहरूलाई देखाउन सकेन किनभने अब यहाँ यति टाढा आएको छु, यहाँ चार्ज पनि त्यति नहुन सक्छ, त्यस कारण सबै ठाउँहरू चाहिँ देखाउन नसकिने अवस्था पनि छ। तैपनि मेरो प्रयास चाहिँ जारी रहनेछ, तपाईँहरू सँगै रहनु होला है त। धिमधिमामा बनाइएको प्रतीक्षालयको ठिक तल छु, मौसम सफा हुँदैछ, म तपाईँलाई देखाउँछु। यहाँ प्रतीक्षालयहरू पनि बनाइएको छ, यो एउटा प्रतीक्षालय छ। अनि त्यसै गरिकन यो वासरुम, यहाँ चाहिँ टोयलेट बनाइएको छ, चारवटा रहेछ, यहाँ चारवटा कोठा बनाइएको छ। ठ्याक्कै यस्तो अवस्थामा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ऊ पारी पनि देख्न सकिन्छ, त्यसै गरी ऊ पारी पनि त्यस्तो अवस्था रहेछ। यसको बारेमा यथेष्ट जानकारी चाहिँ यहाँबाट प्राप्त होला जस्तो त मलाई लाग्दैन, तर यहाँ त्यति कुरो धेरै कुरो त मैले देख्दैन। तैपनि म तपाईँहरूलाई यहाँ भएका कुराहरू म देखाउने कोसिस चाहिँ गर्छु। मेरो प्रयास चाहिँ जारी नै रहनेछ। म सबैभन्दा पहिले म यहाँको कस्तो छ, यहाँको व्यवस्थापन कस्तो रहेछ भन्ने कुरो म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। सबभन्दा पहिले म तपाईँहरूलाई लिएर जान्छु यहाँको व्यवस्थापन कस्तो छ भन्ने कुरो। अब म तपाईँहरूलाई यहाँ लिएर जान्छु, यहाँको टोयलेटको अवस्था कस्तो छ एकताल हेरिहालौँ, किनभने यसलाई यहाँ खोलौँ। यहाँ अझै निर्माणको क्रममै रहेछ, त्यस कारणले गर्दाखेरि अझै भइसकेको छैन। मैले यसलाई लगाएँ, यहाँ निर्माणकै क्रममा रहेछ, यसरी देख्न सकिन्छ। यस्तै गरिकन फेरि यो प्रवेशद्वार हो, यो प्रवेशद्वारमा पनि केही लेखिएको छैन। यथेष्ट चाहिँ यहाँ जानकारी दिएको भए हामी जस्ता सानातिना यस्तै भ्लग बनाउनेहरूका लागि पनि सजिलो हुन्थ्यो जस्तो मलाई लाग्छ। तर यहाँ बनाइएको छैन, लेख्ने काम पनि अझ भएको छैन। यहाँ सिँढीहरू यस्तो बनाइएको छ, यस्तो अवस्था देख्न सकिन्छ। यहाँ करिब एउटा दुईवटा तिनवटा चाहिँ यहाँ ऊ बनाइएको छ, प्रतीक्षालयहरू बनाएको छ। यहाँ दुईवटा टोयलेटहरू यस्तो किसिमको बनाइएको छ। त्यो दिदी पुरुषहरूको लागि हुनसक्छ भने यो महिला दिदीबहिनीहरूको लागि यो हुनसक्छ जहाँसम्म मैले हेर्दाखेरि। या के हो यो थाहा भएन, यो कुनै टिकट काट्नलाई हो कि जस्तो लाग्यो मलाई। अझै यसको व्यवस्थापनका पक्षहरू थुप्रै चाहिँ छन् बनाउनु पर्ने अथवा व्यवस्थापन गर्ने पक्षहरू थुप्रै चाहिँ यहाँ देखिन्छ। म तपाईँहरूलाई फेरि अगाडिको भागमा म देखाउँछु ल, फेरि सँगै रहनु होला नि फेरि है त। अब यो पहाडमा त धेरै कुरो त के देखाउन नै सकिन्छ र होइन, सहरको जस्तो रमाइलो चिज त केही पनि देखिँदैन। तैपनि यहाँ नेचुरल चिजहरू, प्रकृतिले दिएका चिजहरू चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अन्तिमतिर म तपाईँलाई यहाँको भ्यू टावर, यो ठाउँको चाहिँ भ्यू टावरको बारेमा फेरि म तपाईँलाई जानकारी दिन्छु। यस्तो चाहिँ ठाउँ छ, तपाईँ देख्न सक्नुहुन्छ, यस्तो अवस्था छ। प्राप्त जानकारी अनुसार यो बङ्गलाचुली गाउँपालिका 1 र 2 को सिमानामा चाहिँ पर्ने जानकारी चाहिँ मैले प्राप्त गरेको छु। यो यहाँ बिरुवाहरू लगाएर यसको टावरको व्यवस्थापन गर्ने काम चाहिँ यहाँ गरिएको छ, यहाँ देख्न सकिन्छ। यहाँ भर्याङहरू यसरी राखिएको छ, आवत जावत गर्ने, यहाँ घुम्न आउने आन्तरिक पर्यटकहरूका लागि यस्तो किसिमको भर्याङहरू चाहिँ बनाइएको छ, सिँढीहरू बनाइएको छ। यसले पनि अलिकति हिँड्नमा चाहिँ सहज भएको छ, यो देख्न सकिन्छ। यहाँका दृश्यहरू म यहाँबाट तपाईँले यस्तो तरिकाले चाहिँ म देखाउँछु। यस्तो छ। यो नेपाल सरकारले पछिल्लो समय लिएको जुन एक किसिमको यो चलन भनौँ या यो किसिमको अभियान छ, यसले एकातिर अग्लो ठाउँहरूमा यस्ता किसिमका टावरहरू बनाएर विभिन्न ठाउँको अवलोकन गर्न सकिने त भयो, तर अब ठ्याक्कै यी पैसाहरू फेरि कुनै ठाउँमा लगाएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने पनि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने जस्तो पनि लाग्छ। तर जे होस्, सरकारले गरेको यो सकारात्मक कदम चाहिँ लाई हामीले मान्नै पर्छ। यो ठाउँमा पानीको चाहिँ अभाव छ, पानीको समस्या छ यो ठाउँमा। यो ठाउँमा खास गरिकन विभिन्न किसिमका व्यक्तिहरू यो ठाउँमा घुम्नका लागि चाहिँ यहाँ आउनुहुन्छ। यस्तो छ, यहाँ पानीका ट्याङ्कीहरूको राखिएको छ, यद्यपि यसमा पानी चाहिँ छैन, किनभने यहाँ पानीको निकै समस्या छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो भ्यु टावर भनेको यही नै हो। एक तला, दुई तला, तिन तलाको रहेछ। तपाईँहरूलाई म देखाउने कोसिस चाहिँ गर्छु। यस प्रकारको छ। अब ठिक यो भन्दा उत्तरतर्फ जानुभयो भने यहाँ कुनै टावर चाहिँ राखिएको छ, टेलिकमको तार हुनसक्छ, यस्तो किसिमको टावर छ। यसलाई यहाँबाट चाहिँ म तपाईँहरूलाई यताको दृश्य पनि निकाल्नलाई यतातिर पनि देखाउँछु म। यस्तो प्रकारको चाहिँ छ। आज पहिले पहिले चाहिँ अलि मान्छेहरू आउनु भएको जस्तो देखिन्थ्यो, तर आजभोलि त्यो पनि देखिँदैन। त्यही पनि तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। यो कुनै यो टावर व्यवस्थापनको कार्यालय हुनसक्छ यो। म तपाईँहरूलाई अब अगाडि लिएर जान्छु। यस्तो छ। अब यहाँ हामी अगाडि जाउँ। यस्तो प्रकारको छ। अब यिनीहरू पनि यो यस्तो ओद्रिने काम चाहिँ भएको छ, यहाँ सफाइ चाहिँ छैन। अब यहाँ पानी चुहेर किन यस्तो दागहरू धब्बाहरू चाहिँ देखिएको छ। यस्तो किसिमको क्षेत्र अब अग्लो ठाउँमा बनाएको कारणले पनि यहाँको अग्लो ठाउँमा भएको कारणले पनि यहाँ दृश्यहरू सजिलैसँग यहाँबाट चाहिँ हेर्न सकिने भयो। तर आज दुर्भाग्य भनौँ या के भनौँ, यहाँ यस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि मैले सबै कुराहरूमा तपाईँलाई देखाउन सकिरहेको छैन। तैपनि म तपाईँहरूलाई फेरि अझै पनि माथि लिएर जान्छु। यस्तो अवस्था छ यहाँ यस्तो अवस्था छ, यी देख्न सकिन्छ। यो म तपाईँहरूलाई देखाउँछु। दरदर लाग्दो पो देखिँदो रहेछ यहाँ माथि। यस्तो अवस्था छ। यो 1 र 2 वडा नम्बर 1 र 2 भन्छ यो बङ्गलाचुली गाउँपालिकाको यो सिमानामा चाहिँ पर्छ भन्ने जानकारी मैले प्राप्त गरेको छु। समितिका मैले कसैलाई पनि यहाँ फेला पार्न सकेको त छैन। यद्यपि मैले यो ठाउँको बारेमा तपाईँहरूलाई जानकारी दिने कोसिस गरेँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै किसिमको कमेन्ट चाहिँ छोडिदिनु होला। र अब किनभने अब आजको मौसम पनि त्यसै भएको कारणले गर्दाखेरि धेरै कुरो चाहिँ मैले तपाईँहरूलाई देखाउन सकेन, किनभनेदेखि मौसमै त्यस्तै छ। त्यस कारणले गर्दा धेरै कुरो चाहिँ म देखाउन सकेन। भर्खरै केही समय अगाडि चाहिँ यसको व्यवस्थापनका लागि यहाँ यसलाई राम्रो बनाउनलाई, आन्तरिक पर्यटकहरूलाई बढावा दिनलाई, आन्तरिक पर्यटकहरूलाई यहाँ रमाइलोको लागि उहाँहरूलाई भित्र्याउनका लागि यो ठाउँमा वृक्षारोपण गर्ने काम पनि यहाँ गरिसकेको अवस्था चाहिँ भेटिएको छ। र यहाँको व्यवस्थापन समितिले, टावर व्यवस्थापन समितिले त्यो बिरुवाहरूको लागि कसैले क्षति नपुर्याओस्, आफ्ना पशु चौपायाहरू कसैले नछोडुन् र तिनीहरूले नोक्सान नगरून् भन्ने उद्देश्यका साथ चाहिँ एउटा रक्षकको रूपमा वन हेर्नका लागि, ती बिरुवा हेर्नका लागि एकजना दाजुलाई पनि यहाँ व्यवस्था गर्नुभएको रहेछ। एकजना दाजुलाई पनि यहाँ राख्नु भएको रहेछ। खुसी पनि लाग्यो। र आगामी यस्तै किसिमका भ्यू टावरहरूको बारेमा र विभिन्न ठाउँहरूको बारेमा जानकारी दिने कोसिस चाहिँ म गर्नेछु। मेरो भ्लगमा मैले धेरै कुराहरू चाहिँ म देखाउन सकेन। यहाँहरूले मेरो भ्लग हेरिदिनु भयो, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने यसो सब्सक्राइब गरिदिनुहोस् है हजुर। किनभने अब हामी धेरै कुरो चाहिँ मैले देखाउन सकेन, किन यसो त नसक्नुको कारण के त भन्दा अब यहाँ त्यस्तो रमाइलो चिज हामी कहाँ छैन पनि। किनभने अहिले मैले देखाइरहेको जुन भ्यू टावर छ यो दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 र 2 को सिमानामा पर्ने हो यो भ्यू टावरको चाहिँ बारेमा मलाई धिमधिमे भ्यु टावर भन्छ। यो चाहिँ मैले तपाईँहरूलाई देखाएँ, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै किसिमको कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो भ्लग चाहिँ म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। यहाँहरूको दिनहरू सुखमय रहोस्, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै यो यहीँ अन्त्य गर्छु है त हजुर। हस्, धन्यवाद।